यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह र तपाईँलाई स्वागत छ आजको सेवामा। हामी परमेश्वरको जीवित वचन यहूदाको पुस्तकमा पुगेका छौँ। हामीले यहूदाको पत्रमा 1 देखि लिएर 10 पद हेरेका छौँ भने आज हामी 11 पददेखि लिएर बाँकी पदहरू हामी सकाउनेछौँ है। आउनुहोस्, हामी सुरुमा प्रार्थना गर्नेछौँ, त्यसपछि हामी परमेश्वरको वचनमा हामी लाग्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताका लागि हामी धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्न चाहन्छौँ, जति पनि तपाईँका छोराछोरीहरू यो अवस्थामा बिमार छन् भने तपाईँ परमेश्वरले छुनु भएको होस्, निको पार्नु भएको होस्, चङ्गाइ गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। जतिजना मण्डली आउनु भएको छैन, मण्डली आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। कतिजना आफ्नो विभिन्न ठाउँमा छन्, विभिन्न आफ्नो परिवेशमा छन्, कतिजना विदेशमा छन्, तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको रगत उहाँहरूमाथि र उहाँको घेरामा सुरक्षामा राखिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु, तपाईँले वचनमा पनि तपाईँले आशिष गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। सबै यति नै आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी परमेश्वरको वचनमा लाग्नेछौँ। यहूदाको पुस्तकमा है, हामी 11 पददेखि लिएर 25 पदसम्म हामी यहाँ हेर्नेछौँ। यहाँ यसरी भन्दछ, तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कयिनको चालमा हिँड्छन्, लाभको खातिर बालमको भुलमा फस्दछन् र कोराको विक्रमा जस्तै नष्ट हुन्छन्। तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्य नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाका बादल छन्, हिउँदका फलहीन वृक्ष जस्ता दुईपल्ट मरिसकेका र जरै समेत उखलेका हुन्छन्। तिनीहरू समुद्रका उल्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूको आफ्नै निर्जनताको पछि उकल्नेछन्। यी बत्तिएका दिशाहीन तारा जस्ता छन्, जसका निम्ति पातलको अन्धकार अनन्तको लागि राखिएको छ। आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी गरेका थिए, हेर, परमप्रभु आफ्ना असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्य गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फटफटाउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चापलुसी गर्नेहरू यिनै हुन् भनेर यहाँ बताएको कुरा हामी देख्न सक्छौँ, होइन? तपाईँले एउटा पुस्तकमा हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ विशेष गरी झुटा शिक्षाले चाहिँ यसले के गर्छ, प्रहार गरिरहेको छ। जबसम्म मानिसले चाहिँ एउटाले यहाँ आवाज उठाएन तबसम्म मानिसले झुटा शिक्षा के हो भन्ने कुराहरू जानिराखेका थिएन। तपाईँले अघिल्लो भनौँ न खण्डहरूमा हेर्नुहुन्छ भने त्यहाँनिर भनिएको कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ एउटाले के भन्छ, येशू ख्रीष्टको दास भनेर भनेको छ, याकुबको भाइ भनेर भनेको छ है। त्यहाँ ठोक्का स्वाद एउटाले के भन्न सक्नुहुन्थ्यो, म त येशू ख्रीष्टको भाइ हुँ भनेर भन्न सक्नुहुन्थ्यो होला। तर त्यहाँ भनौँ न एक हिसाबले एउटाले म येशू ख्रीष्टको भाइ भनेर भनेको छैन, तर याकुबको भाइ एउटा भनेर भनेको हामी देख्न सक्छौँ। त्यति पनि होइन कि के भन्छ भन्दा झुटा शिक्षाहरूले चाहिँ के गर्छन् त, सबै कुरा जानेको जस्तो गर्छन्, तर वास्तवमा उनीहरूले केही कुरा पनि जानेको हुन्न। तर उनीहरू हाम्रै समूहमा पनि आइसकेका छन्, उनीहरूले पहिलेबाट दण्ड पाइसकेका छन्। त्यस्ता व्यक्तिहरूको चाहिँ कुरा नसुन्नुहोस्, विश्वास नगर्नुहोस्, यस्ताले चाहिँ मण्डलीलाई चाहिँ भट्टगोल बनाउँछ भन्ने कुरा हामीले अघिल्लो हप्ता पनि हामीले हेरेका थियौँ है। तपाईँले हेर्नुहुन्छ भने है 4 पदमा हेरौँ त, त्यहाँ 4 पदले के भन्छ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरीय मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन् भन्छ। हेर्नुहोस् त, सबै कुराहरू के गर्छन् त, फाइदाको लागि मात्रै सेवा गर्ने काम, फाइदाको लागि मात्र मानिसहरूलाई परमेश्वरको वचन सुनाएको जस्तो गर्ने काम गर्दछन् र ख्रीष्टलाई पनि आखिरको अवस्था के छ उनीहरूले इन्कार गर्छन् भन्छन्। यस्ता व्यक्तिहरूबाट हामी जहिले पनि होसियार हुनुपर्छ। यहाँ त्यति मात्र होइन, यहाँ 25 स्वर्गदूतको पनि के छ, न्याय हुने कुरा परमेश्वरले बताउनु भएको हामी देख्न सक्छौँ है। तपाईँले 1 देखि 10 पदमा हेर्नुहुन्छ भने अब 11 पददेखि लिएर तलतिर हेर्नुहुन्छ भने यहाँ 3वटा उदाहरणहरू पुरानो करारबाट दिएको छ। जस्तै कयिनको बारेमा, बालमको बारेमा, कोराको बारेमा के छ यहाँ उदाहरण दिएका छन्। यी व्यक्तिहरूले के अरे जहिले पनि परमेश्वरको विरुद्धमा आवाज उठाए, परमेश्वरको कुरालाई मानेनन्, परमेश्वरको कुरालाई टेरेनन्, परमेश्वरको कुरालाई के गरेनन्, विचार गरेनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यस्ता समूहहरूमा कतिपटक तपाईँ र म पनि पर्छौँ भने हामीले एकदम होसियारी हुनपर्ने कुरा, हामीले परमेश्वरको वचनमा चाहिँ बस्नुपर्ने कुरा यहाँ हामी हेर्न लाग्दैछौँ। 12 देखि लिएर 25 पदमा हेर्नुहुन्छ भने यहाँ केही कुराले बढी जोड दिएको छ। यहाँ 3वटा उदाहरण दिएको छ पुरानो करारमा भएका व्यक्तिहरू, कयिनको बारेमा, बालमको बारेमा अनि तेस्रो को त कोराको बारेमा हामी देख्न सक्छौँ। कयिनले के गरे?
पहिलो हत्या सुरु गरे, पहिलो हत्यारा भनेर पनि हामी बाइबलमा चिन्न सक्छौँ, जसले आफ्नै भाइ हाबिललाई, निर्दोष हाबिललाई मारेको छ, हत्या गरेको कुरा हामी देख्न सक्छौँ भने बालम जसले के गरे त इजरायलीहरूलाई श्रापमा लागेको थियो, परमेश्वरले श्रापको साटो उल्टै के गर्नुभयो त आशिषमा परिणत गर्नुभएको हामी देख्न सक्छौँ भने अर्को के हो त कोरा, जसले के अरे मोसा र हारुनको अगुवा पङ्क्तिलाई पनि के अरे ठाडो चुनौती दिने काम गरे, आफ्नो अगुवाको विरुद्ध गनाउने काम गरे, आफ्नो अगुवालाई चाहिँ भनौँ एक हिसाबले बदनाम गर्ने काम गरे। त्यस्ता व्यक्तिलाई परमेश्वरले के गर्नुभएको छ, दण्ड दिनुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले कोराको बारेमा हेर्नुहुन्छ भने कोराको सम्पूर्ण परिवारले के भएको छ, परमेश्वरको न्यायमा उनीहरू बितेको कुरा हामी देख्न सक्छौँ। डरलाग्दो परमेश्वरले न्याय गर्नुभएको हामी देख्न सक्छौँ है। आगोका जिब्राहरू जमिन फाटेर के भयो त्यहाँ उनीहरूको सम्पूर्ण वंशहरू, उनीहरूको सम्पूर्ण खानदानै के अरे परमेश्वरले न्याय मात्रै होइन त्यहाँनिर के गर्नुभयो उहाँले परिणत गर्नुभयो भने हामी देख्न सक्छौँ भने अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ धेरैभन्दा धेरै पुजारीहरूले के अरे परमेश्वरले त्यहाँनिर न्याय गरिदिए, मारिदिए भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ त्यही यहाँ तिनवटा उदाहरणहरू दिएको छ। यिनीहरूले के छन्, परमेश्वरलाई कहिले पनि पुजेका छैनन्, परमेश्वरलाई चिनेका छैनन् अनि परमेश्वरको न्यायदेखि डराएका छैनन्। आज हामी पनि त्यो अवस्थामा छौँ भने हामी एकदम होसियारी हुनुपर्ने हामी देख्न सक्छौँ। अनि जो जतिले परमेश्वरको वचनलाई मन लगाएर सुन्दैन, जति परमेश्वरको वचनलाई ध्यान दिएनन् भने उनीहरू चाहिँ सजिलै प्रकारले चाहिँ झुटा शिक्षामा चाहिँ पर्न सक्छन्, ब्वासोको सञ्जालमा चाहिँ पर्न सक्छन् भन्ने शिक्षा चाहिँ यसले आज मण्डलीलाई चाहिँ सिकेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ 11 पदमा हेरौँ न के भन्दछ हेर्नुहोस् त, तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कयिनको चालमा हिँड्छन्, लाभको खातिर बालमको भुलमा फस्दछन् र कोराको विरुद्धमा जस्तै नष्ट हुन्छन् भनेर भन्छ। हेर्नुहोस् त, जति पनि झुटा शिक्षालाई परमेश्वरले के भन्छ, धिक्कार भन्नुभएको छ। तिमीहरूले त यो संसारमा जन्म नलिएकै भए उत्तम भन्न खोजेको, तिमीहरूले आमाको गर्भमै तुहेको भए राम्रो भनेर भन्न खोजेको हामी देख्न सक्छौँ। अनि यस्ता व्यक्तिहरू बाँचेर केही पनि फाइदा छैन। यस्ता व्यक्तिहरू बाँचेर के हुनेछ त, नर्कमा मात्रै होइन मान्छेको जमातले के छ भिडलाई ठेलमठेल गर्दछ भनेर हामी देख्न सक्छौँ। अनि आज कतिपल्ट तपाईँ र म पनि यस्ता चालमा हिँडेका छौँ भने परमेश्वरले हामीलाई भन्दै हुन्छ, धिक्कार तेरो जीवनलाई भनेर, धिक्कार तेरो शिक्षालाई भनेर भन्दै हुन्छ, धिक्कार तेरो सिद्धान्तलाई, धिक्कार तेरो सम्प्रदायलाई, धिक्कार तेरो मण्डलीलाई, धिक्कार तेरो विश्वासलाई, धिक्कार तेरो विश्वासलाई, धिक्कार तेरो आस्थालाई, धिक्कार तेरो भरोसालाई भनेर परमेश्वरले भन्दै हुन्छ। अनि परमेश्वरले धिक्कार भनेर नभन्नुभन्दा अगाडि नै हामीले चाहिँ परमेश्वरको वचनमा चाहिँ हामी सप्राउने काम गर्छौँ भने त्यो चाहिँ असल कुरा हो प्रियहरू। हामीले नै परमेश्वरको वचनमा चाहिँ हामीले मन लगाएनौँ भने परमेश्वरले धिक्कार भनेर भन्नुहुन्छ। त्यही भएर यहाँ 11 पदमा भनेको हामी देख्न सक्छौँ, तिनीहरूलाई धिक्कार छ भन्छ, किनकि तिनीहरू कयिनको चालमा हिँड्छन्। किन धिक्कार छ? कयिनको चालमा हिँड्छन्। कयिनले के सिकाएर? मान्छेलाई मार्न सिकाए, हत्या गर्न सिकाए, पापमाथि पाप गर्न सिकाए, मृत्युमाथि मृत्युको राज्य गर्न सिकाए, मानिसलाई डर र पासो र आतङ्क र त्रासमा जीवन जिउन सिकाए र मानिसलाई जीवन होइन तर बर्बादमा पुर्याउन सिकाए। होइन, मानिसलाई स्वर्गमा लाने कुरा होइन तर नर्कमा धकाल्ने काम गरे। त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले के भन्छ, धिक्कार, तिमीहरू कयिनको चालमा हिँडिरहेका छौ भनेर बताएको हामी देख्न सक्छौँ। आज तपाईँ र म पनि कतिपल्ट अजानमा यस्ता कुराहरूमा लागिरहेछौँ भने समय हुँदा नै पश्चाताप गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई क्षमा गरिदिनु भएको छ, म कयिनको चालमा होइन, म हाबिलको चालमा हिँड्न सकौँ। म कयिनको मार्गमा होइन, म हाबिलको मार्गमा हिँड्न सकौँ। म कयिनको सिद्धान्तमा होइन, म हाबिलको सिद्धान्तमा हिँड्न सकौँ, जहाँ परमेश्वरले मन पर्ने बलिदान चढाएको थियो भनेर हामी देख्न सक्छौँ। होइन, मनपर्ने परमेश्वरलाई के उसले उपहार चढाएका थिए। आज तपाईँ र हाम्रो जीवन पनि त्यस्तै हुनुपर्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अर्को कुरा भन्छ, लाभको खातिर बालमको भुलमा फस्दछन्। घुस भ्रष्टाचारको कुरा परमेश्वरले मन पराउँदैन। अनि बालमले बालकबाट घुस पाएका थिए। त्यो घुसको जीवन जिउँदै गर्दा, त्यो घुसलाई त्यो समर्पित जीवन जिउँदै गर्दा बालमले के अरे बालकको होइन यो सम्पत्तिको मोहमा प्रेममा फसे। त्यही कारण परमेश्वरले के गर्नुभयो त, बालमलाई चाहिँ परमेश्वरले भनौँ न एक हिसाबले त्यहाँनिर बालक राजाले के गरेको थियो, मोआबमा गएर चाहिँ तैँले के इजरायललाई गएर चाहिँ मोआबको राजा बालकले के थियो इजरायललाई गएर चाहिँ सराप भन्ने थियो। तर परमेश्वरले सरापमा जानु भएन। तर बालमलाई परमेश्वरले आशिष डुलाउनु भयो भनेर हामी देख्न सक्छौँ। तिन तिन पटक बालमले के थियो इजरायल विरुद्ध चाहिँ श्राप कहन गएका थिए। तर परमेश्वरले के गर्नुभयो, बालमलाई चाहिँ रोकिकन गधाबाट बोलिकन होइन परमेश्वरले के हुन्छ बालमलाई चाहिँ त्यहाँबाट श्रापबाट चाहिँ बचाउनु भयो, श्राप दिनबाट बचाउनु भयो। तर आशिषमा परिणत गर्नु कुरा हामी देख्न सक्छौँ। त्यही घुस कुराहरू, भ्रष्टाचारका कुराहरू, घुसखोरीका कुराहरू, अन्यायका कुराहरू, अत्याचारका कुराहरू, जति पनि यस्ता नराम्रा कुराहरू परमेश्वरलाई मन परेन भने यस्ता चालहरूमा तपाईँ र म छ भने एकदम होसियार हुनुपर्ने हामी देख्न सक्छौँ। अर्को कुरा भन्छन्, कोराको बिटरमा जस्तै नष्ट हुन्छन् भन्छ। कोराले के गर्छ? मोसा र अगुवाको बिरुद्ध खनिए भन्छ। के भने त्यही माछा खान पाए राम्रो हुन्थ्यो, त्यही बत्ते चरा खान पाए राम्रो हुन्थ्यो, खजुरको आँखा खान पाए राम्रो हुन्थ्यो, हामीलाई यहाँ ल्याएर के गर्नु खोजे, मार्न ल्याएको भनेर मान्छेलाई उक्साए। त्यही कारण परमेश्वरले के गर्नुभयो? उनीहरूले नष्ट पारिदिनु भयो भनेर हामी देख्न सक्छौँ है। तपाईँले 11 पदमा हेर्नुहुन्छ भने कैन के थियो? पहिलो व्यक्ति जसले हाबिललाई मारेका थिए। उत्पत्ति 4:2 15 हेर्नुहुन्छ भने त्यो घटना तपाईँले थाहा गर्न सक्नुहुन्छ। आज झुटा शिक्षाहरूले पनि के गरेका छन् त? मानिसहरूलाई बिस्तारै कैनले जस्तै मारिरहेका छन्। ख्रीष्टको शिक्षामा मारिरहेका छन्, ख्रीष्टको सिद्धान्तमा मारिरहेका छन्, असल शिक्षाबाट वञ्चित गरिरहेका छन्। एक हिसाबले उनीहरूले के गर्छ? झुटा शिक्षाले चाहिँ मानिसहरूलाई विश्वासमा मारिरहेको कुरा हामी देख्न सक्छौँ। किनभने कैनले के अरे हाबिललाई मारे। अनि परमेश्वरले कैनलाई पहिले पनि चेतावनी दिनुभएको थियो, कैन तेरो रिसलाई के गर्छ? नियन्त्रण गर भनेर। तर कैनले कहिले पनि नियन्त्रण गरेन। अनि यहूदीहरूले चाहिँ यो कुरा जहिले पनि स्मरण गरिरहेको छ। नयाँ करारको समयमा यहूदीहरूले तपाईँले हेर्नुहुन्छ भने चाहिँ कैनले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि जसले परमेश्वरको न्यायलाई विश्वास गरेन त्यसलाई परमेश्वरले के गर्नुभयो त? न्याय गर्नुभयो। त्यो कैनलाई परमेश्वरले के गर्नुभयो? मारिदिनु भयो, न्यायद्वारा मारिदिनु भयो भन्ने कुरा यहूदीहरूले चाहिँ नयाँ करारको समयमा विश्वास गरेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले त के गर्नुभयो त्यहाँ? न्याय गर्नुभएको कुरा हामी देख्छौँ, तर मार्नु भएको चाहिँ होइन। तर परमेश्वरले के गर्नुभयो? सजाय तोकिदिनु भयो। पापको ज्याला मृत्यु हो भन्ने कुरा परमेश्वरले सजाय तोकिदिनु भएको कुरा हामी देख्न सक्छौँ। अब यहाँ हामीले बुझ्न पर्ने कुरा के हो? जसले आज परमेश्वरमा भरोसा गर्न चाहँदैनन्, परमेश्वरमा आज्ञाकारी हुन चाहँदैनन्, त्यस्ता व्यक्तिहरू कस्ता हुन्छ? कैन जस्ता हुन्। त्यस्ता व्यक्तिहरूले चाहिँ अब पाउनु पर्ने के हो? दण्ड हो, सजाय हो, भागीदार हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र म परमेश्वरमा भरोसा गर्दैनौँ, परमेश्वरमा आशा गर्दैनौँ, परमेश्वरको बाटोमा हिँड्दैनौँ भने तपाईँ र म पनि के छौँ? सजायको भागीदार छौँ। हामीले गरेका गल्तीहरूको, अपराधहरूको हामीले स्वीकार गर्नुपर्छ, हामीले पापको परिणाम भोग्नुपर्छ भन्ने कुरा यसले शिक्षा दिएको कुरा हामी देख्न सक्छौँ। आज तपाईँले यो कुराबाट एकदम बच्न मन छ भने तपाईँले कयिनको चाललाई छोड्नुहोस्, कयिनको चाललाई छोड्नुहोस् र हाबिलको चाललाई के गर्नुहोस् त? पछ्याउने काम गर्नुहोस् भनेर यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अब दोस्रो कुरा हेर्नेछौँ बालम। दोस्रो उदाहरण, मोआबको राजा बालकले के गरे त? बालमलाई चाहिँ मोआबीको शत्रु इजरायललाई के गर्छ? जा गएर सराप, तैँले सरापेको कुरा चाहिँ लाग्छ भनेर के गरे? पैसामा चाहिँ किन्ने काम गरे भन्ने कुरा तपाईँले गन्ती 22 अध्यायको 7 देखि 18 पदमा त्यो घटना थाहा गर्न सक्नुहुन्छ। पहिलो पटक बालमले होइन म गर्दिनँ भनेर भने, तर लोभको कारणले गर्दा, पैसाको कारणले गर्दा, अझ धेरै पाउने आशाको कारणले गर्दा के गर्दा उसले म सहजै स्वीकार्छु, यो मेरो लागि ठुलो कुरा हो, सराप्नु मेरो लागि के हो त ठुलो कुरा होइन, तर पैसा पाउनु चाहिँ मेरो लागि ठुलो कुरा हो, त्यही भएर म चाहिँ श्रापसँग के गर्नेछु, पैसासँग साथी गर्न चाहन्छु, मलाई पैसा दियो म सराप्न तयार छु भनेर दोस्रो पटक के गर्दा ऊ त्यहाँ तयार भएको कुरा हामी देख्न सक्छौँ तपाईँले हेर्नुहुन्छ भने। अनि त्यही कारणले गर्दा बालमले के गर्दा त्यो काम गरे। तर परमेश्वरले के गर्नुभयो? बालमको मुखलाई बन्द गरिकन, गधाबाट बोलिकन परमेश्वरले बालमलाई के गरे त? इजरायलले तैँले सराप्ने होइन, तर तैँले आशिष दिने काम गर भनेर त्यहाँ मुखबाट परमेश्वर बोल्नु भएको हामी देख्न सक्छौँ। व्यवस्था 23:5 पढ्नुहुन्छ भने तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि त्यति मात्र पछि गएर बालमले के गरे? फेरि इजरायललाई परीक्षामा ल्याउने काम गरे, परमेश्वरको वचनलाई चाहिँ भत्काउने काम गरे, परमेश्वरको वचनलाई चाहिँ बङ्गाउने काम गरे, परमेश्वरको वचनलाई चाहिँ तोडमोड गर्ने काम गरे। तपाईँले गन्ती 31:16 पढ्नुहुन्छ भने त्यो कुरा थाहा गर्न सक्नुहुन्छ। अनि त्यही कारणले गर्दा नयाँ करारको समयमा जति पनि बालमका जस्ता नराम्रा क्रियाकलाप छन्, चर्तीकला छन्, जति पनि कार्यहरू छन्, त्यसलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ भने यिनीहरू चाहिँ परमेश्वरबाट के हुनेछन् त? टाढिनेछन्। अनि यस्ता व्यक्तिहरूले के हुन्छन्? बालम जस्ता हुनेछन्। बालमले के गरे त? मानिसलाई परमेश्वरको वचनमा तर्काउने काम गरे, परमेश्वरबाट खोज्ने काम गरे। आज झुटा शिक्षाले पनि असङ्ख्यको सङ्ख्यामा होइन, कयौँ गुणाको सङ्ख्यामा के छन्? मानिसहरूलाई ख्रीष्टबाट तोडमोड गर्ने काम गरेको छ, ख्रीष्टको शिक्षा सिद्धान्तको कुरामा जालजेल गर्ने काम गरेको छ, अनि परमेश्वरबाट तर्काउने, परमेश्वरबाट टाढा बनाउने काम गरेको छ। त्यस्ता समूहलाई, त्यस्ता व्यक्तिलाई यहाँ हामी बालमको संज्ञा दिन सक्छौँ है। बुझ्नुभयो नि? आज कतिपटक तपाईँ र मैले परमेश्वरको मानिसलाई, परमेश्वरको वचन सुन्ने व्यक्तिहरूलाई तर्काइरहेका छौँ भने हामीले पनि बालमले जस्तो काम गरिरहेका छौँ। किन हामीले सही शिक्षामा हामीले ल्याइरहेका छौँ त्यो कुरा असल कुरा हो, तर गलत शिक्षामा, गलत सिद्धान्तमा, लोभ र लालचमा, केही कुरा पाउने आशामा आफू पनि जीवन बर्बाद गर्दै गर्दा अरूको पनि जीवन बर्बाद गर्छौँ भने हामी पनि के छौँ? बालमको चालमा चलिरहेका छौँ। त्यही भएर बालमको चालमा होइन, पावलको चालमा हामी चल्नुपर्छ। पावलले के भन्थ्यो? जहिले पनि ख्रीष्टको अनुसरण गर, जहिले पनि ख्रीष्टको अनुकरण गर।
जसरी मैले ख्रीष्टलाई पछ्याएको छु, तिमीले पनि ख्रीष्टलाई पछ्याऊ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु भनेर जसरी पावलले भने, आज तपाईँ र म हामीले पनि त्यही कुरा भन्नु आवश्यकता छ। अनि पावलले अर्को कुरा सिकाए, मैले कसैको सुनलाई लोभ गरिनँ, चाँदीलाई लोभ गरिनँ, धनलाई लोभ गरिनँ, मान मर्यादालाई लोभ गरिनँ। त्यही भएर मैले सम्पूर्ण परमेश्वरको वचन सिकाउन म के भन्दा पछि हटिनँ। हो, आज तपाईँ र मेरो भनौँ न अठोट, तपाईँ र मेरो निर्णय, तपाईँ र मेरो विचार, तपाईँ र मेरो उद्देश्य योजना पनि त्यही हुनुपर्छ। प्रभु, म बाँचुन्जेल म परमेश्वरको वचन सिकाउन सकौँ, होइन, परमेश्वरको वचनमा म कुनै पनि सम्झौता गर्न चाहदिनँ। मलाई तपाईँले बलियो बनाउनु भएको छ, मलाई तपाईँले सामर्थ्यवान व्यक्ति बनाउनु भएको छ, तपाईँको अभिषेकले मलाई घेर्नु भएको छ, तपाईँको आत्माको भरिपूर्णले मलाई चलाउनुहोस्, तपाईँको अगुवाईमा मलाई चलाउनुहोस् भनेर प्रार्थना गर्न पर्ने कुरा हामी देख्न सक्छौँ है। अनि तेस्रो उदाहरण हेर्नेछौँ कोराको बारेमा। कोरा भन्ने व्यक्ति एकदम घमण्डी थिए अनि डाहाई थिए, एकदम डाहा गर्ने व्यक्ति, एकदम घमण्डमा जिएको व्यक्ति भनेर हामी देख्न सक्छौँ। उनले हारुन र मोसाको अधिकारलाई के गरे त? इन्कार गरे, आफ्नो अगुवाको खिलाफमा जाने काम गरे, आफ्नो अगुवाले चाहिँ उसले के गरे त? बदनाम गर्ने काम गरे, अगुवाको विरुद्धमा षड्यन्त्र गर्ने काम गरे, जालजेल गर्ने काम गरे। म आजको हिसाबमा हामी हेर्छौँ भने मण्डलीलाई फुटाउने काम गरे, मण्डलीलाई भत्लगोल बनाउने काम गरे, मण्डलीलाई डामाडोल बनाउने काम गरे, मण्डलीलाई के गरे त? नचाहिने भ्रममा राख्ने काम गरे, मानिसहरूलाई तितर बितर बनाउने काम गरे। कोराले त्यस्तै काम गरेको कुरा हामी बाइबलमा देख्न सक्छौँ। अनि धेरैभन्दा धेरै व्यक्तिलाई के भने त? धेरैभन्दा धेरै जमातलाई, धेरैभन्दा धेरै भिडलाई चाहिँ मोसाको विरुद्ध चाहिँ खनिनुपर्छ भनेर कोराले आवाज उठाए भन्दछ। तपाईँले हेर्नुहुन्छ भने। तर परमेश्वरले चाहिँ के भन्नुभयो? जसले मोसाको विरुद्धमा आवाज उठाउनेछ म त्यसलाई बाँकी राख्ने छैन, किनकि मोसा चाहिँ मेरो त्यो सेवक हो, मोसाले चाहिँ मेरो सेवा गर्दछ। त्यही भएर मोसाको विरुद्धमा जो खनिनेछ म त्यसलाई बाँकी राख्ने छैन, म त्यसलाई के भन्छ न्याय गर्नेछु। ऊ चाहिँ मेरो सेवक हो, ऊ चाहिँ मेरो सेवकाईमा चाहिँ अगाडि बढेको व्यक्ति हो। मोसाको विरुद्धमा जसले आवाज उठाउँछ म त्यसलाई के गर्नेछु? इन्साफ गर्नेछु भनेर परमेश्वरले भनिरहेको कुरा कोराले थाहा पाएको थिएन, अनि कोराले कुरा जानेको थिएन भनेर हामी थाहा गर्न सक्छौँ। अनि कोरा र जति पनि मानिसहरू थिए नि त्यहाँ विरुद्धमा खनेका तिनीहरू सबै के भएर मरे भनेर हामी देख्न सक्छौँ। जमिन के भयो त? चिरा चिरा पर्यो, जमिनबाट आगोको जिब्रा जस्ताहरू आयो अनि त्यसले के अरे स्वाट्टै निलिहाल्यो भनेर हामी देख्न सक्छौँ। कोराको जति पनि परिवार छ, जति पनि वंश छ, जति पनि खानदानहरू थिए, त्यहाँ मोसा र हारुनको विरुद्धमा खनेका ती सबैले आगोको जिब्रा ल्याएर के अरे आगोको जमिन चाहिँ पुरै फाट्यो अनि त्यहाँभित्र गएर के भयो त? मानिसहरू चाहिँ विलिन भयो होइन। तिनीहरू त्यहाँनिर के भयो त? परमेश्वरको न्यायमा उनीहरू पऱ्यो भनेर हामी देख्न सक्छौँ। तपाईँले गन्ती 16:35 पढ्नुहुन्छ भने यो घटना तपाईँले देख्न सक्नुहुन्छ। अनि आज हेर्छौँ झुटा शिक्षाहरूले पनि के गरेका छन्? परमेश्वरको मण्डलीलाई भत्काइरहेका छन्। झुटा शिक्षकहरूले पनि परमेश्वरको मण्डलीलाई के छन्? अनज्ञाकातिर लम्काइरहेका छन्। अनि उनीहरूको न्याय पनि यस प्रकारको हुन सक्ने हामी के गर्छौँ त्यसलाई भनौँ एक हिसाबले सम्भावनामा हामी हेर्न देख्न सक्छौँ है। थाहा छैन परमेश्वरले कुन हिसाबले न्याय गर्नुहुन्छ, तर अवश्य के हुन्छ परमेश्वरको न्याय यिनीहरूमाथि पनि छ भनेर हामी थाहा गर्न सक्छौँ। अनि त्यही कारणले गर्दा उनीहरूले के हुन्छ यो आशा गर्नुपर्छ, प्रभु अब तपाईँको न्याय हामीमाथि छ र हाम्रो भाग्य होइन, हाम्रो खोट, हाम्रो सबै कुराहरू यस्तो छ र उनीहरूले विचार गर्नुपर्छ। त्यही भएर उनीहरूले यो कुराबाट जोगिन हो भने उनीहरूले पश्चातापको जीवन जिउनै पर्छ, उनीहरूले ख्रीष्टलाई क्षमा माग्नै पर्छ, उनीहरूले ख्रीष्टमा माफी माग्नै पर्छ। होइन भने उनीहरू पनि के छन्? कोरा जस्तै नष्ट हुनेछन् होइन। कोरा जस्तो आगोले नष्ट नभए तापनि जुनसुकै हिसाबले परमेश्वरले के हुन्छ अवश्य न्याय गर्नुहुनेछ। झुटा शिक्षकहरूलाई, झुटा सिद्धान्त सिकाउने व्यक्तिहरूलाई, झुटा समूहहरूलाई, झुटा मण्डलीलाई परमेश्वरले के हुन्छ अवश्य न्याय गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। अनि यो तीनवटा कुरा हेर्दै गर्दा आज हामीले विचार गर्नुपर्छ। आज हामी कैन, बालम र कोरा जस्तो कहिले पनि नहौँ र हाम्रो चाहना यो हुनु पनि कदापि मिल्दैन, तर हाम्रो चाहना जहिले पनि येशू जस्तै हुनु पर्ने कुरा हामी देख्न सक्छौँ। यदि कयिनको जस्तो विचार आएमा, बालमको जस्तो विचार आएमा, कोराको जस्तो विचार आएमा त्यो विचारलाई चाहिँ हामीले येशूको नाममा इन्कार गर्नै पर्छ, येशूको नाममा हामीले हटाउनै पर्छ। प्रार्थनाद्वारा, प्रभुमा पश्चातापद्वारा, अनि प्रभुमा क्षमा मागिकन, प्रभुमा माफी मागिकन, उपवासद्वारा प्रभुलाई भनिकन, आफ्ना कमजोरीहरू देखाइकन, परमेश्वरमा हामीले समर्पित जीवन जिइकन हामी यस्ता कार्यहरू गर्छौँ भने आज हामी यस्ता तीनवटा चरित्रबाट, यस्ता तीनवटा व्यक्तिबाट, यस्ता तीनवटा कार्यबाट हामी के हुनेछौँ? जहिले पनि हामी टाढा हुनेछौँ। अनि परमेश्वरले यो कुराहरू के हुन्छ होइन एकदम मन पराउने गरेको हामी देख्न सक्छौँ होइन। असल जीवन जिउने कुराहरू, असल शिक्षामा हुर्किएका कुराहरू, असल विश्वासको सारलाई पछ्याएको कुराहरू, मानिसले ख्रीष्टको प्रचार गर्ने कुराहरूमा परमेश्वरले होइन उहाँको हिसाबले हरेक उसको कुरालाई मन पराउने कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने त्यो यस्ता कुरा हामी कहिले पनि नलागौँ भनेर भन्दछ। 13:11 पदमा भन्छ, तिनीहरू धिक्कार छ, किनकि तिनीहरू कयिनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्छन् र कोराको विद्वान जस्तै नष्ट हुन्छन् भन्छ। 12 पदमा तिमीहरूको प्रीतिभोजमा यिनीहरू कलङ्क हुन् भन्छ। हेर्नुहोस् त, यस्ता व्यक्तिहरूलाई हामीले कहिले पनि के हुन्छ सहभागी नजनाऊ भन्ने कुरा हामी देख्न सक्छौँ। यो किन भन्दाखेरि यी व्यक्तिहरूले कहिले पनि आफ्नो जिम्मेवारी पुरा गरेन, कहिले पनि आफ्नो कर्तव्यलाई पुरा गरेन, कहिले पनि आफू आज्ञाकारी हुन सक्दैन। अनि यस्ता व्यक्तिहरू चाहिँ के हो त? काम नलाग्ने अर्थहीन व्यक्ति, अर्थ नै नभएका व्यक्तिहरू हुन् भनेर भन्दछ। अनि यस्ता व्यक्तिहरू चाहिँ के त एकदम डरलाग्दा व्यक्तिहरू हुन्। यस्ता व्यक्तिहरूबाट हामी जहिले पनि जोगिनुपर्छ भनेर यहाँ बताएको तपाईँ देख्न सक्नुहुन्छ। अब तपाईँले 12 देखि 13 पदमा हेर्नुहुन्छ भने यहाँ के भन्दछ भन्दा यहाँ तीनवटा व्यक्तिहरूको फेरि चित्र प्रस्तुत गरेको छ। अनि यस्ता व्यक्तिहरू चाहिँ दुष्ट व्यक्तिहरू हुन्। यस्ता व्यक्तिहरू जहिले पनि समाज, मण्डली, विश्वासीले जोगिनुपर्छ भनेर बताएको हामी देख्न सक्छौँ है। तपाईँले 12 पदमा हेर्नुहुन्छ भने यस्ता व्यक्तिहरूले सहभागी नजनाऊ भन्छ। हेर्नुहोस् है, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी भन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडेर लैजाने पानी बिनाको बादल सरह छन्। हिउँदका फलहीन वृक्ष जस्तै जो दुईपल्ट मरिसकेर जरीसम्म उखालेका हुन्छन् भन्छ। हेर्नुहोस् त, यस्ता व्यक्तिहरूलाई चाहिँ कहिले पनि के जस्तो आफ्नो समूहमा चाहिँ सामेल नगर्नुहोस् भनेर भन्दछ है। तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् त, यिनीहरूको चरित्रको बारेमा यहाँ के छ उत्खनन गरेको होइन बताएको हामी देख्न सक्छौँ, विश्लेषण गरेको छ। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्। पहिलो कुरा, हिउँदको फलहीन बिचरा जस्तो दुईपल्ट मरिसकेका र जरे समेत उखालेका हुन्छन् भनेर तीनवटा कुरा बताएको हामी देख्न सक्छौँ। यिनीहरू काम छैन भनेर भन्छन्। अब यसको अर्थहरूले हामी हेर्नेछौँ। अनि जति पनि यो तीनवटा चित्रले के कुरा देखाउँछ भने यिनीहरू दुष्ट मानिसहरू थिए भन्छ। यिनीहरूले कहिले पनि आफ्नो प्रेम के हो भन्ने कुरा थाहा पाएन, कहिले पनि आफ्नो जिम्मेवारी के हो भन्ने कुरा थाहा पाएन। अनि एउटा यस्ता व्यक्तिहरूले के गर्नु, खतराका चिन्हहरू हुन्, खतराको चित्रहरू हुन्, खतराको के हो नक्साहरू हुन्। अनि यस्ता व्यक्तिहरूले चाहिँ हामीले चाहिँ मण्डलीमा के नगर्नु त सहभागितामा चाहिँ नराखौँ, यिनीहरूबाट चाहिँ परै बसौँ भनेर बताएको हामी देख्न सक्छौँ। यिनीहरू चाहिँ कहिले पनि परिवर्तन हुनेवाला कुरा छैन भन्छ। पहिलो कुरा हेर्नेछौँ बादल, बादलको बारेमा हामी हेर्छौँ। हेर्नुहोस् त यहाँ के भन्छ, पानी बिनाको बादल सरह छन्। यस्ता व्यक्तिहरू के छ, पानी बिनाको बादल सरह छन्। बादलहरूले के गर्छ अरे, म पानी पठाउनेछु भनेर प्रतिज्ञा गरेको हामी देख्न सक्छौँ। तर यहाँ के गरेन, पानी पनि पठाउन सकेन, केही पनि उत्पादन गर्न सकेन। यिनीहरू के भयो त, प्रयोगहीन भए, अप्रयोगमा आए भन्छ। कुनै पनि यसको मतलब छैन, कुनै पनि अर्थ छैन, यसको कुनै पनि के छैन त अब गुणगान गाउन सक्दैन। अनि यस्ता समूहका मान्छेले कुनै पनि हिसाबले के गर्न सक्दैन, सेवा पनि पुर्याउन सक्दैन, मद्दत पनि गर्न सक्दैन, सहायता पनि गर्न सक्दैन र विश्वासमा वृद्धि गर्न पनि सक्दैन र उनीहरूले ख्रीष्टको भरोसामा मानिसलाई जिउन सिकाउन पनि सक्दैन। बुझ्नु नि, बादल भनेको थाहा पाउनु नि, बादल जस्तो हाम्रो जीवन छ भने आज हामी के गर्न सक्दैनौँ, परमेश्वरको प्रतिज्ञामा रहन सक्दैनौँ, हामीले कुनै पनि फल फलाउन सक्दैनौँ, हामी अर्थहीन व्यक्तिहरू हौँ। अनि हामीले कसैलाई मद्दत पनि गर्न सक्दैनौँ, कसैलाई विश्वासमा वृद्धि पनि गर्न सक्दैनौँ, आत्मा पनि जित्न सक्दैनौँ, परमेश्वरको भरोसामा मानिसलाई ल्याउन पनि सक्दैनौँ। आज तपाईँ र मेरो जीवन कतै बादल जस्तो भएको छ भने प्रभुलाई भनौँ, प्रभु मेरो जीवन बादल जस्तो होइन, तर बाह्रै महिना होइन फल फलाउने जीवन हुन सकौँ, तपाईँले निर्धारण गरेको समयमा पानी पार्ने बादल म हुन सकौँ भनेर प्रार्थना गर्नुपर्छ। अनि यस्तो व्यक्ति भयो भने परमेश्वरले मन पराउनुहुन्न है। पहिलो कुरा तपाईँले देख्नु होला। दोस्रो कुरा रुखको बारेमा हेरौँ। यहाँ के भन्छ हेर्नुहोस् त, हिउँदका फलहीन वृक्ष जस्ता भन्छ होइन, त्यो वृक्ष जस्ता भन्छ नि, त्यो रुखको बारेमा हामी देख्न सक्छौँ। अनि यो रुखले के गर्न सकेन, फल दिन सकेन रे। अनि यो वसन्त ऋतुमा पनि यो मरेतुल्य भयो अरे। अनि किसानहरूले यसलाई के गर्छन् थाहा छ, मत्ती 7:19 पढ्नुहोस् त, काटेर मिल्काइदिनेछु, फाल्नेछु, डढाउनेछु भनेर भनेको छ। जो काम गर्दैन त्यसलाई मैले के गर्छु, फालिदिन्छु भनेको छ। मत्ती 7:19 पढ्नुहुन्छ भने किसानले के भनेको हामी देख्न सक्छौँ। पढ्नुहोस् त एकचोटि मत्ती 7:19।
असल फल नफलाउने हरेक रूख काटी ढालिन्छ र आगोमा फालिन्छ।
असल फल नफलाउनेहरूलाई सबैलाई के छ, काट्नेछन्, छाट्नेछन् र मिल्काइदिनेछन् भनेर हामी देख्न सक्छौँ। हो, यो रुखले त्यस्तै काम गर्यो। यो रुखबाट आशा गर्नुपर्ने कुरा के थियो, फल फलाउने, तर यसले फल फलाउन सकेन। अब किसानले के भने, तँलाई रोपेर मैले केही पनि भएन, अब म के गर्छु, तँलाई काटेर फालिदिन्छु भनेर भनेको हामी देख्न सक्छौँ। अनि यस्ता मानिसहरू के हो, जरा बिनाका मानिसहरू हुन् रे। अनि यस्ताहरूको जीवनमा के छैन त, येशूको सत्यता छैन, साँचो जीवन जियाइ नै छैन, येशू को भन्ने कुरा यिनीहरूलाई थाहा छैन।
अनि यस्ता व्यक्तिहरू के हुन्छ त? दुई पटक मरे जस्तै हुन्। बुझ्नु नि, फल नफलाउने व्यक्तिहरू के हुन्छ? दुई पटक मरे जस्तै हुन्। शरीरमा पनि मरे जस्तो, आत्मा पनि मरे जस्तो भन्नु खोज्यो होला है सायद तपाईँले हेर्नुहुन्छ भने। मतलब शरीरमा पनि के अरे नजन्मेको भए ठिक, आत्मा पनि नजन्मेको भए ठिक भन्नु खोज्यो। अनि यस्ता व्यक्तिहरू के त? मरे तुल्य हो, मरेको मुर्दा जस्तै हो भन्नु खोज्यो, तिनीहरूले काम गर्दैन भनेर भन्छ। तिनीहरूको तेस्रो कुरा हेर्नु त यहाँ के भन्छ हेर्नुहोस् त, समुद्रका उर्लँदा छालहरू जस्तै हुन् भन्छ। 13 पदमा हेर्नुहुन्छ भने समुद्रका छालहरू जस्तै हुन्। हेर्नुहोस् है, 13 पदमा हेर्नुहोस् भने समुद्रका उर्लँदा छालहरू जस्तै हुन् भनेर भनेको छ है। अब यो तेस्रो समूहको कुरामा हेर्छौँ भने यहुदीहरूले चाहिँ समुद्रलाई घृणा गर्छन्। मलाई पनि थाहा थिएन, हिजो यो नोट तयारी गर्दा थाहा पाएँ है, म पनि छक्कै परेँ। समुद्रलाई चाहिँ घृणा गर्छन् यहुदीहरूले, किन भन्दाखेरि एकदम जङ्गली हुन्छ अरे, अनि एकदम डरलाग्दो हुन्छ अरे समुद्र। अनि यो दुष्ट मानिसहरू पनि के हो? समुद्र जस्तै हुन् रे। समुद्रले के गर्दैन? कहिले पनि विश्राम लिँदैन अरे। समुद्रले त्यस्तो हुन्छ अरे, विश्रामै लिँदैन, समुद्र बगेको बगे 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 गर्छ अरे। त्यही कारणले गर्दा यहुदीहरूले यसलाई मन नपराउने छ। अनि दुष्ट मानिसहरू के हुन्छन् त? समुद्र जस्तै भन्छ, उनीहरूलाई कहिले पनि विश्राम गर्न मन पराउँदैन अरे है। तपाईँले हेर्छ नि, अनि यो कहिले पनि के रोकिँदैन, कहिले पनि यो के हुँदैन, यसको गति कहिले पनि के हुँदैन, बन्द हुँदैन। अनि यसले के गर्दैन अरे हेर्नुहोस् त, यसले कहिले पनि माटोहरूलाई चाहिँ समात्ने काम गर्दैन भनेर भन्दछ तपाईँले हेर्नुहुन्छ भने। अनि यस्ता समूहका व्यक्तिहरू पनि ठिक छैनन् भनेर भन्छ। यसै यहाँ 57को 20 पद पढिदिनुहोस् त कसैले, 20।
तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैन, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ।
धन्यवाद है। के भने चाहिँ दुष्टहरू चाहिँ शान्त हुन सक्दैन भने, जतिखेर पनि दुष्ट काम गराउने उनीहरू के छ, अग्रसर हुन्छ है। त्यस्ता समूहका व्यक्तिहरू पनि परमेश्वरले मन पराउँदैन। यस्ता व्यक्तिहरू पनि झुटा शिक्षकहरू हुन्, झुटा शिक्षाहरूमा लादिएकाहरू हुन् भनेको हामी देख्न सक्छौँ। अनि यहाँ परमेश्वरले के भन्नुहुन्छ त, यसले के गर्दैन त, कहिले पनि रोकिँदैन अरे, कहिले पनि यताउता जाँदैन अरे। अनि यो के हुन्छ अरे, यसले कुनै पनि माटोहरूलाई समातेर ल्याउन सक्दैन अरे। यस्ता व्यक्तिहरू के त खत्तम हुन् भनेर हामी देख्न सक्छौँ। यसले भन्न खोजेको के रहेछ भने, जसरी हामीले हेऱ्यौँ नि, यिनीहरू चाहिँ खत्तम काम गर्न कहिले पनि रोकिनेवाला छैन अरे, दुष्ट काम गर्न चाहिँ माहिर छन् अरे, कहिले पनि रोकिनेवाला छैनन् अरे। अनि यिनीहरू के हो थाहा छ? यिनीहरू चाहिँ फोहोर मैला जस्तै हुन्, फालिएको फोहोर मैला जस्तै हुन्, समुद्रको आधीमा लगेर फालेको फोहोर मैला जस्तै हुन्। यस्ता जीवन तपाईँ र ममा छ भने यो कुरा परमेश्वरलाई मन पर्दैन। त्यही भएर हाम्रा जीवन जस्तो सुकै अवस्थामा भए तापनि तर यो भनौँ न पाप नगर्ने कुरा चाहिँ हुनु पर्यो। परमेश्वरमा विश्वास गर्छ भने हामी फोहोर मैला भए तापनि परमेश्वरले हामीले के गर्छ, उहाँको रगतले हामीलाई सुगन्धित बास्ना आउने धुप बनाउनुहुन्छ, होइन, हामीलाई सिद्ध र पवित्र बनाउनुहुन्छ। तर हाम्रो जीवन फोहोर हुँदा हुँदै गर्दा पनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो हेराइ, हाम्रो सबै कुरा फोहोर हुँदै गएर परमेश्वरलाई पचाउँदैन भने त्यो डरलाग्दो कुरा हो। तर हाम्रो जीवन फोहोरमय भए तापनि हामीले ख्रीष्टलाई जीवन समर्पण गर्छ भने त्यो असल कुरा हो। तर यहाँ भने जस्तै भयो भने त्यो के हो, त्यो डरलाग्दो कुरा हो है। परमेश्वरले यो कुरा मन पर्दैन अरे। अर्को तपाईँले हेर्नुहोस् त, यहाँ भौतारिने के भन्छ, यहाँ भौतारिने कुरा हामी देख्छौँ है। तपाईँले हेर्नुहोस् है, यहाँ भौतारिने कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ है। पढौँ है त। तिनीहरू समुद्रका उर्लाका छालहरू जस्तो हुन्छ, जसले तिनीहरूको आफ्नै निजता पिस उखल्नेछन् भन्छ। यी बत्तीको दिशाहीन तारा जस्तै हुने, भौतारीको तारा हुन्छ। भौतारीको तारा भन्छ कि के रहेछ भन्दाखेरि यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ हनोकको पुस्तकलाई चाहिँ यसले उद्धृत गरिरहेको छ। हनोकको पुस्तक बाइबलमा छैन, तर पनि नयाँ करारको समयमा धेरैले हनोकको पुस्तक पढेका थिए। त्यही कारणले गर्दा हनोकको जीवनलाई लिएर चाहिँ यहाँ त्यो कुराहरू चाहिँ दर्शाएको कुरा हामी देख्न सक्छौँ। अब यो चाहिँ बाइबलमा काहीँ पनि छैन, तर नयाँ करारको समय एकदम प्रख्यात प्रचलनमा आएको पुस्तक हो हनोकको पुस्तक। हनोकले तपाईँले हेर्नुहुन्छ भने हनोकले के भन्छ भने यो भौतारिएको तारालाई चाहिँ पतित स्वर्गदूतसँग चाहिँ तुलना गरेको छ। बुझ्नुभयो नि? यो भौतारिएको तारालाई के भन्छ, यो त पतित स्वर्गदूत हो, परमेश्वरको विरुद्धमा आवाज उठाउने अनाज्ञाकारी स्वर्गदूत हुन्, परमेश्वरको मान र मर्यादालाई ख्याल नराखिकन नचाहिने काम गर्ने, यौन प्यासमा लिप्त हुने, परमेश्वरको बदनाम गर्ने, परमेश्वरको विरोध गर्ने, परमेश्वरको मानिसलाई होइन, यस्ता पतित स्वर्गदूतहरू परमेश्वरले फालिदिएको काम नलाग्ने अर्थहीन भनौँ न स्वर्गदूतहरू हुन्, हारेका सन्तान भनौँ न स्वर्गदूतहरू हुन्, पराजय भएको स्वर्गदूत हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हनोकले परमेश्वरमा आज्ञाकारी भए र सिधै के अरे स्वर्ग गए। उत्पत्ति 4:17 हेर्नुहुन्छ भने 300 वर्ष परमेश्वरसँग हिँडे, परमेश्वरसँग जिए, पवित्र जीवनको जिए, परमेश्वरले के अरे सिधै स्वर्ग उठाइ लगे। अनि यसले के कुरा देखाउने छ भने परमेश्वरले के गर्नुभएको थियो, जल प्रलयभन्दा अगाडि हनोकलाई परमेश्वरले के गर्नुभयो, उठाउनु भएको थियो। महासन्त्रास हुन अगाडि परमेश्वरले के गर्नुहुन्छ, विश्वासीलाई उठाउनु हुनेछ भन्ने उदाहरण पनि हामी देख्न सक्छौँ। एउटा हामी विश्वासीहरूलाई परमेश्वरले के हुन्छ, ऱ्याप्चर गर्नुहुनेछ होइन, उठाइ लानु हुनेछ भनेर हामी देख्न सक्छौँ। त्यही भएर हनोक 300 वर्षसँग हिँडेर परमेश्वरले के अरे उठाइ लग्यो भनेर हामी देख्न सक्छौँ। अब यो जति पनि दुष्ट स्वर्गदूत छ यिनीहरूले परमेश्वरमा अनाज्ञाकारी भए, यिनीहरूले आफ्नो जीवन घुमाए, आफ्नो घर घुमाए, स्वर्ग पनि घुमाए भनेर हामी देख्न सक्छौँ। अनि परमेश्वरले यस्ता व्यक्तिहरूलाई के गर्नुभएको छ, अन्धकारको पिपमा राख्नलाई त्यहाँनिर कैदको एउटा झ्यालखाना बनाउनु भएको छ। अनि झुटा शिक्षाहरू पनि यस्तै व्यक्तिहरू हुन् जसले परमेश्वरमा अनाज्ञाकारी हुन्छन्, परमेश्वरको कुरालाई मन पराउँदैन, उनीहरूले आफ्नो भाग्य आफै निर्धारण गरेको छन्। यस्ता व्यक्तिलाई परमेश्वरले के हुन्छ, यस्तै कैदमा पछि न्यायको रूपमा हाल्नुहुनेछ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 14 पददेखि लिएर 16 पदमा हेरौँ। अब यहाँ हनोकले के छ, चेतावनी दिएको छ। हनोकले के चेतावनी दिएको थियो, 14 देखि 16 पदमा हेरौँ। आदमदेखि सातौं पुस्ताको हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसलाई दण्ड दिन जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभका निम्ति मानिसको चापलुसी गर्नेहरू यिनै हुन्। अनि झुटा शिक्षाको चलन चल्ती, झुटा शिक्षाको चरित्र र आजका मानिसको चरित्र यस्तै छन् भने चाहिँ होसियार हुनुपर्ने हामी देख्न सक्छौँ। अनि यस्ता कुरा परमेश्वरले मन पराउनु। अनि हनोकले आफ्नो पुस्तकमा यो कुरा चाहिँ चेतावनी स्वरूप लेखेको कुरा हामी देख्न सक्छौँ, चेतावनीको रूपमा भनेका छन्। अब यहाँ के भन्छ, पहिलो जन्मेको आदमदेखि लिएर जति पनि मानिसहरू छन् ती सबैलाई के चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। 14 पदमा हेर्नुहुन्छ भने आदमदेखि सातौं पुस्ताको हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेका थिए। आदमदेखि हनोकसम्म के हो त अगमबानी गरेको कुरा हामी देख्न सक्छौँ। अब आदमदेखि हनोक चाहिँ कति स्थानमा पर्यो भन्दा सातौं स्थानमा पर्यो भनेर हामी देख्न सक्छौँ। आदम त के हो, पहिलो व्यक्ति हो जसले परमेश्वरले माटोबाट बनाउनु भएको हामी देख्न सक्छौँ। अनि आदमदेखि हनोकसम्म चाहिँ के हो त, एउटै परिवारको एउटा के हो, रगतको होइन, उनीहरूको नाता थियो भनेर हामी देख्न सक्छौँ। उनीहरू चाहिँ एउटा परिवारमा गनेको थियो। पहिलो इतिहास 1 अध्यायको 1 देखि 3 पदमा पढ्नुहुन्छ भने त्यहाँ भेट्न सक्नुहुन्छ है। अनि यहुदीहरूले चाहिँ सातलाई चाहिँ के भन्थ्यो, सिद्ध तातोको रूपमा बताएको थियो। यो चाहिँ के हो, पूर्ण भनेर बताएको थियो। यो चाहिँ सिद्ध, कुनै पनि खोट छैन, कुनै पनि के छैन, त्यहाँ चाहिँ अलोने कुरै छैन, दोस्राउने कुरै छैन भनेर उनीहरूले मान्दथ्यो। उत्पत्ति 5:24 हेर्नुहुन्छ भने हनोकले के गर्थे, परमेश्वरसँग हिँडेका थिए, पवित्रताको जीवन जिएका थिए, परमेश्वरको एकदम नजिकको जीवन जिएका थिए, घनिष्ठताका जीवन जिएका थिए। अनि ऊ मर्नु परेन र परमेश्वरलाई सिधै के अरे स्वर्गमा उठाइ लगे भनेर हामी थाहा गर्न सक्छौँ। अब हामीले हेर्छौँ भने ऊ के गरेर हनोकले एकदम परमेश्वरसँग लामो जीवन जिए। अनि हनोकले आफ्नो पुस्तकमा भन्दै गरेको हामी देख्न सक्छौँ, परमेश्वरले के गर्नुहुन्छ, एक दिन आउनुहुनेछ, सबैको न्याय गर्नुहुनेछ भनेर हनोकको पुस्तकमा लेखिएको छ। हनोक आफैले पनि त्यो पुस्तकमा त्यो बताएको छ है, परमेश्वर एक दिन आउनुहुनेछ अनि सबको के गर्नुहुन्छ उहाँले न्याय गर्नुहुनेछ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले कसको न्याय गर्नुहुन्छ भनेर हनोकले भनेको छ नि, जो तिमीले इसाईहरू भन्यो त्यसको न्याय गर्नुहुनेछ भनेर भन्दछ। जसले चाहिँ परमेश्वरले के अरे न्याय गर्दैनन् भन्ने कुरा विश्वास गर्न सक्दैन, परमेश्वरले दण्ड दिँदैन भनेर मक्ख पर्छ, त्यस्ता व्यक्तिको चाहिँ हनोकले चाहिँ के छ, परमेश्वरले एक दिन अवश्य न्याय गर्नुहुनेछ भनेर भन्दैछ। अनि परमेश्वरले त्यस्ता व्यक्तिहरूले के गर्छ त, ठुलोभन्दा ठुलो गल्ती गरेका छन् भनेर भन्छ। आज जति पनि परमेश्वरको होइन म न्यायमा पर्दिनँ भनेर भनिरहनु भयो होला, परमेश्वरको भनौँ न खिल्ली उडाइरहनु भयो होला, या यस्ता परमेश्वरले पनि के न्याय गर्छ, यता परमेश्वरले पनि के सजाय तोक्छ, यो त हावा कुरा हो, यो त हावाको तत्त्व हो, यो नचाहिने कुरा हो, धर्म परिवर्तन हो, यो त डलरवादी हो, यो त झोले ज्ञानी हो भनेर भन्ने हुन्छ भने हनोकको पुस्तक अनुसार के भन्दैछ भने परमेश्वरले के छ, जति पनि परमेश्वरले विश्वास नगर्नेहरूलाई चाहिँ न्याय गर्नुहुनेछ। अनि हनोकको पुस्तकले मात्र होइन, सम्पूर्ण बाइबलमा भएको 66वटा अध्यायले 66वटा पुस्तकले के भन्छ भन्दा येशू ख्रीष्टले अवश्य के गर्नुहुन्छ, अन्तमा न्याय गर्नुहुनेछ।
उहाँले भन्नुभएको छ, म पृथ्वी मात्र होइन स्वर्ग पनि हल्लाइदिनेछु। स्वर्गका राजकुमार भन्ने, स्वर्गका राजा भन्ने, स्वर्गका महाराजा भन्नेलाई पनि म के भन्छु, म को हुँ, म कहाँको योबे हुँ भन्ने कुरा म देखाइदिनेछु भनेर हिब्रूको पुस्तकमा उहाँले बताइदिनु भएको छ। म एकपल्ट के छु, स्वर्ग पनि हल्लाइदिनेछु भनेर उहाँले बताएको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने तपाईँले त्यहाँ बाइबलमा थाहा गर्न सक्नुहुन्छ। 16 पदमा भन्नुहुन्छ यहाँ, फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसको चाप्लुसी गर्नेहरू यिनी हुन् भन्छ। यी मान्छेले जहिले पनि परमेश्वरको विरुद्धमा के अरे गनगनाए मात्र, आवाज मात्रै उठाए, आलोचना मात्रै गरे। उनीहरूले मण्डलीको अगुवाको विरुद्धमा पनि के अरे आवाज उठाउन थाले, गनगनाउन थाले, नचाहिने कुराको बारेमा भन्न थाले। अनि यिनीहरूले के अरे इजरायलीहरूलाई पनि के गरे त मिश्रमा लगेर दासत्वमा पर्दै गर्दाखेरि होइन त्यहाँ आवाज उठाउन सिकाए, या मोसा त नराम्रो व्यक्ति भनेर जसरी इजरायली मोसालाई गनगनाएको थिए नि, त्यसै गरी अरूले पनि के त ए मोसा भने त खत्तम व्यक्ति, काम छैन, यसले त हामीलाई लगेर मार्छन्, अब दुध र मह बग्ने देश लान्छु भने त गफ मात्रै हो, यहाँ त पिटे खाए पनि मासु खान पाएको थियो, बट्टे चराको मासु खान पाएको थियो, अन्डा खान पाएको थियो, खजुरका हाँगाबाट आम्मामा कति मजाले भनौँ न त्यहाँबाट आउने जति पनि फलहरू पानीहरू खान पाएको थिए, जति पनि रोटीहरू खान पाएको थिए भनेर भनेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने मन्ना खान पाएको थिए भनेर भन्दै थियो। त्यस्ता व्यक्तिहरू के छ, मोसा तैँले गल्ती गरिस् भनेर कराउँदै थियो तपाईँले हेर्नुहुन्छ भने। तर उनीहरूले यो कुरा बिर्सेका थिए, परमेश्वरले मिश्रमा कसरी दासत्वबाट छुटकारा गर्नुभयो, कसरी त्यहाँ इजरायलीहरूको पुकारलाई परमेश्वरले सुन्नुभयो, कसरी त्यहाँ अगुवा खडा गरे मोसा र हारूनलाई भन्ने कुरा त्यहाँ मानिसहरूले बिर्सी पठाएको थिए। आज झुटा शिक्षाले पनि त्यस्तै कुरा फर्के होइन, भनौँ न भुलेको कुरा हामी देख्न सक्छौँ। उनीहरूले यसलाई बिर्सिएको कुरा हामी देख्न सक्छौँ। उनीहरूले जे जे गर्न मन लाग्छ आफ्नो इच्छाले, आफ्ना विचारले, आफ्नो भावनाले ती कुराहरू गरे भनेर देख्न सक्छौँ। अनि उनीहरूले मानिसलाई के गर्थे त आकर्षित गर्न चाहन्थे, प्रभावमा पार्न चाहन्थे। अनि उनीहरूको जीवन चाहिँ कस्तो थियो भन्दा एकदम खत्तम थियो। यस्ता व्यक्तिलाई परमेश्वरले के भन्छ, म तेरो न्याय गरेर अवश्य छोड्नेछु, होइन, म तेरो न्याय अवश्य गर्नेछु भन्ने कुरा बताएको छ। म तेरो न्याय अवश्य गरेर राख्नेछु, म तेरो न्याय अवश्य गर्नेछु भन्ने कुरा बताएको कुरा हामी देख्न सक्छौँ। तेरो न्याय नगरिकन म अब छोड्नेवाला छैन भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। तपाईँ 16 पदमा हेर्नुहुन्छ भने, अब 17 देखि 19 पदमा हेर्नुहुन्छ भने त्यहाँ जति पनि विरोध गर्ने व्यक्तिले फेरि चेतावनी दिएको छ। हेर्नुहोस् के भन्छ, तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू, संसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन् भनेर बताएको हामी देख्न सक्छौँ। जति पनि उनीहरूको स्वार्थी शब्द, उनीहरूको स्वार्थ कार्यले, उनीहरूको दुष्टताको कुराले गर्दा मण्डलीको अगुवाहरू के भन्छ, निराश भएका थिए। त्यस्ता व्यक्तिलाई परमेश्वर के भन्छ, म तेरो पनि न्याय गर्नेछु, बुझ्नु नि, म तेरो पनि इन्साफ गर्नेछु भनेर परमेश्वरले भनेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि यस्ता व्यक्तिहरूलाई पनि के भन्छ परमेश्वरले, बेलैमा सुध्रिस् भने क्षमा पाइन्छ, बेलैमा सप्रिस् भने मौका छ, बेलैमा पश्चाताप गर्छ भने जीवन छ, होइन भने समय ढिलो भने न्याय अवश्य छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब 20 देखि 25 पदमा हेर्नुहुन्छ भने यहाँ चाहिँ उत्साह दिएको कुरा हामी देख्न सक्छौँ। 20 देखि 25 पदमा, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेलाई दया देखाऊ, अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएको वस्त्र समेत घृणा गर। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामु निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्, आमेन भनेर भन्दैछ। हेर्नुहोस् त, अब सबै कुरामा होसियारी हौ, सबै कुरामा सचेत हौ, सबै कुरामा जागा रहो र साथसाथै प्रार्थना गर, पवित्र आत्मामा भर पर। पवित्र आत्माले के छ तिमीलाई प्रार्थना गर्न सिकाउँछ। पवित्र आत्मा मध्यस्थकर्ता हो। पवित्र आत्मामा तिमीले जीवन समर्पित गर। पवित्र आत्मा पाएका व्यक्तिले चाहिँ ख्रीष्टसँग चाहिँ घनिष्ठताको सम्बन्ध जोड्दछ। प्रार्थना गर्न आउँदैन भने पवित्र आत्मालाई अगुवाई खोज्छ, पवित्र आत्माले तिमीलाई डोराउने काम गर्दछ भनेर बताएको हामी देख्न सक्छौँ। त्यो 20 पददेखि 25 पदमा चाहिँ यहाँ उत्साहको कुरा बताएको छ। के भन्छ? तर प्रिय हो भन्छ, होइन? सबैलाई के छ? प्रिय हो, परमेश्वरमा एकदम प्रेम गरेको कुरा हामी देख्न सक्छौँ। तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ। अरू जेसुकै गरे पनि तिमीहरू चाहिँ के नगर त, यताउता नलाग, कुनै पनि झुटा शिक्षा, सिद्धान्त, सम्प्रदाय, मण्डली, कुनै पनि समूहको सञ्जालमा नफस। तिमीहरू चाहिँ जुन विश्वासमा पहिलेदेखि प्रेरितले सिकाएको छ त्यो अनुसार तिमीहरूको विश्वासलाई चाहिँ स्थिर रहौ, त्यो अठोटमा बसिरहौ अनि विश्वासलाई चाहिँ के र बलियो बनाऊ र पवित्र आत्मामा चाहिँ प्रार्थना गर भन्छ। पवित्र आत्मा प्रार्थना गर भनेको चाहिँ पवित्र जीवन जिउनलाई परमेश्वरसँग प्रार्थना गर, सही शिक्षामा लादिनलाई प्रार्थना गर, सही जीवनमा हुर्किनलाई आफ्नो जीवन समर्पित गर। अनि मध्यस्थकर्ता चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। पवित्र आत्मा तिमीहरूको सल्लाहकार हो, तिमीहरूको के हो त गुरु हो, तिमीहरूको शिक्षक हो। तिमीहरूलाई धार्मिकतामा तालिम दिने, तिमीहरूलाई सच्याउने, तिमीहरूलाई भनौँ न अनुशासनमा राख्ने पवित्र आत्मा हो। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। 21 पदमा आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा परमेश्वरको कृपाको प्रतीक्षा गर। परमेश्वरको प्रेम नत्याग, एक्लै अर्कोलाई प्रभुको वचनमा प्रेममा डोराउ र मानिसलाई ख्रीष्टको वचनको बारेमा देखाऊ र ख्रीष्टले दिएको प्रेमलाई के गर्नु त अन्त्य नगर। होइन, तिमीले पाएको प्रेम खेर नजाओस्, तिम्रो प्रेम चाहिँ बेकारको नहोस्, तिम्रो प्रेम निस्वार्थ र शर्तरहित र ख्रीष्टमा जित्ने प्रेम होस्, होइन, ख्रीष्टको जस्तै मन होस् भनेर बताएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ भन्छ अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर भन्छ। अनि ख्रीष्टको आगमन नहुन्जेलसम्म तिमी दायाँ र बायाँ कतै पनि नलाग, स्थिर हौ, प्रभुको बाटोलाई हेर, प्रभुको शिक्षामा हुर्क, अनि प्रभुको सिद्धान्तमा खडा हौ, अनि प्रभुका मानिसहरूलाई भनौँ प्रेम देखाऊ र नबाँचेका व्यक्तिलाई ख्रीष्टको सन्देश सुनाऊ, प्रचार गर र मुक्तिका सन्देशको बुगुल फिक भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। 22 पदमा दोधारमा उनीहरूलाई दया देखाऊ। हेर्नुहोस् त, भनौँ दोधारमा हुने मुक्ति कहाँ पाइन्छ, पाप क्षमा कहाँ पाइन्छ, अधर्म कहाँ मेटिन्छ, स्वर्ग कहाँबाट गइन्छ, स्वर्ग जान के गर्नुपर्छ भन्ने त्यस्ता व्यक्तिहरू धन दिनदुखी हुन सक्ला, अन्याय अत्याचारमा परेका व्यक्ति होला, शोषणमा परेका व्यक्तिहरू होला, बन्धनमा परेका व्यक्ति होला, शैतानबाट पेलेका व्यक्ति होला, अनि विभिन्न कुराहरू होला। त्यस्ता व्यक्तिहरू के जुन ख्रीष्टको दया देखाऊ भनेर भन्दछ मण्डलीले है। अरूलाई आगोबाट तानी निकालेर बचाऊ, मतलब न्यायबाट के त निकालेर बचाऊ, नर्कमा जान नपरोस् भनेर तिमी लागि पर भन्छ। नर्कबाट जोगाउन तिमीलाई मैले के छु संसारमा पठाएको छु। त्यो न्यायबाट बचाउने तिम्रो काम हो। तिमीले दिन रात प्रतिदिन त्यसमा मेहनत गर, परिश्रम गर र ख्रीष्टको जीवनको शिक्षालाई उतार, प्रकाशित पार, भजनको मेटाइदेऊ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। कसै कसैलाई दया देखाउँदा होसियार गर। बुझ्नुभयो नि, कतिपय के त होसियारी हौ, त्यसले के छ तिमीलाई बदनाम गराउनेछ, तिमीलाई खाल्टोमा हाल्नेछ, तिम्रो त बदनाम भयो भयो, ख्रीष्टको पनि बदनाम हुनेछ, त्यस्ता कुरामा चाहिँ होसियार हौ भन्दछ। र पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर भन्छ, त्यस्ता कुराबाट चाहिँ टाढा बस भन्दछ। अनि अन्तिममा 24 पदमा भन्दछ, अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, जसले तिमीहरूलाई आनन्दसहित उहाँको महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्, आमेन भनेर भन्दछ। त्यही नितकको साथ, निश्चयताको साथ, सुनिश्चित साथ, होइन भने त्यो विश्वासको 100% कुरा, यहाँ मुक्तिको 100% कुरा, अनन्त जीवनको 100% कुरा, पाप क्षमाको 100% कुरा, ढुक्कपनको कुरालाई यहाँ आशीर्वादमा के छ परिणत गरेको हामी देख्न सक्छौँ। पापमै फस्नदेखि, पापबाट फस्नदेखि कसले बचाउनुभयो? ख्रीष्टले। आनन्दको जीवन कसले दिन्छ? ख्रीष्टले। अनन्तको जीवन कसले दिन्छ? ख्रीष्टले। मुक्ति कसले दिन्छ? ख्रीष्टले। न्यायबाट बचाउँछ कसले? ख्रीष्टले। जीवन कसले देखाउँछ? ख्रीष्टले हो। त्यस्ता परमेश्वरको के होस् त सदा सर्वदा महिमा होस्, आमेन भनेको छ। आमेन भनेको यस्तै होस् त्यस्तै होस्, स्वर्गमा जस्तै इच्छा छ परमेश्वरको पृथ्वीमा त्यस्तै पुरा भएको होस् भनेको छ। हो भने हो, होइन भने होइन भन्नु खोजेको हामी देख्न सक्छौँ। परमेश्वरको महिमा रहोस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै अन्त गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउन चाहन्छौँ। तपाईँको वचनबाट आज हामीलाई देखाउनु भयो, तपाईँलाई हामी धन्यवाद भन्छौँ। आज हामी कैन, बालम र कोराको चालमा होइन, तपाईँ ख्रीष्टको चालमा चल्न सकौँ भनेर प्रार्थना गर्छौँ। हाम्रो जीवनलाई तपाईँले निर्धारण गर्नुभएको छ। हाम्रो जीवनलाई प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा गर्ने भाँडो बनाउनुहोस् र हामीलाई प्रचार गर्ने व्यक्ति र तपाईँको खातिर मर्न परे तापनि पछि नहट्ने व्यक्ति तपाईँले हामीलाई तयारी बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। यो वचनबाट प्रभु सबैलाई तपाईँले आशिष गर्नुभएको होस्। अविश्वासमा जिएका व्यक्तिहरूलाई विश्वासमा परिणत गर्न तपाईँले सहायता गर्नुहोस्।
जसले वचन सुनिरहेका छन्, तपाईँ परमेश्वरलाई चिनेका छैनन् भने यो वचन सुन्दै गर्दा तपाईँ परमेश्वरलाई चिन्न सकेको होस्, नर्कबाट जोगाएर स्वर्गमा लानुभएको होस् भन्ने तपाईँलाई विनम्र प्रार्थना गर्न चाहन्छौँ र बिन्ती हामी मिसाउन चाहन्छौँ। येशू प्रभु तपाईँलाई आशिष गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। सबै दुनियाँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी अन्तिम भजन गाउनेछौँ।